म घिउ पनि के हो त, घिउ त झर्दै नझर्ने बनाउँछु ल, हेर्नु होला कस्तो मिठो बसाएको है। तिलको लड्डु चाहिँ मिक्स लड्डु गाइस यहाँ बनाउन गइरहेको छु साथीहरू। पोल्ल म चाहिँ सक्छ अरे, यो कस्तो मजाको भइसक्यो अब रेडी। यता लड्डु मिठो।
हेलो हेलो साथीहरू, नमस्ते एन्ड welcome सबैजनालाई मेरो युट्युब च्यानलमा। अनि तपाईँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। साथीहरू, आज चाहिँ म स्पेसल्ली माघे सङ्क्रान्ति भ्लग नै भन्नु पऱ्यो होइन। माघे सङ्क्रान्तिमा चाहिँ स्पेसल्ली हामी खाने गर्छौँ कि होइन, यो चाकु, अनि त्यहाँपछि चाहिँ अब तिलको लड्डु, भुजाको लड्डु, चिउराको लड्डु, तरुल होइन, तरुल पनि थरथरीको हुन्छ, अब गुलियो तरुल, वन तरुल, घर तरुल, अनि सबै खाने गर्छौँ हामी। अनि मैले त्यसै गरी नै भ्लग ल्याएको छु। अनि कस्तो लाग्छ भ्लग चाहिँ लास्टसम्म हेरिदिनु होला साथीहरू। चाहिँ म चाहिँ आज चाकु बनाउन गइरहेको छु घरमा नै, अनि हेरौँ कस्तो हुन्छ है। चाकुको रेसिपीहरू रहेको छ। अनि स्पेसली हामी चाकुको लागि अनि चाहिन्छ हाम्रो गुँड चाहिन्छ है। गुँड चाहिँ मैले अघि नै होइन पगालेर राखेको छु। अनि यहाँ किनभने गुँडमा फोहोरहरू पनि हुन्छ, कतिपटक ढुङ्गाहरू होइन हुन्छ। अनि त्यस कारण चाहिँ मैले पगालेर यहाँ छानेर अनि राखिसकेको छु। अब यो चाहिँ उमाल्न मात्रै बाँकी छ, पकाउन मात्रै बाँकी छ। अनि त्यहाँ रहेको छ तिल है, तिललाई नै मैले टक्क लगाएर भुटेर राखिसकेको छ। अनि हल्का अब होइन ब्राउन कलर हुने गरी, ब्राउन हुने गरी भुटेको छु मैले सेतो तिललाई। अनि यता रहेको छ भुजा, अनि भुजाको नि म लड्डु बनाउन गइरहेको छु। हामीले कतिपटक किनेर नै खान्छ नि त होइन भुजामा होइन यो। अनि हामीले चाहिँ भुजा र महको भनेर खाइन्छ डल्लो। अझ चाहिँ म भुजा र उसको नै गुँडको नै के भन्छ लड्डु बनाउन गइरहेको छु। त्यसको लागि चाहिन्छ हाम्रो अनि होइन चाकुको लागि चाहिँ हो यिनीहरू चाहिँ। अनि चाकुको लागि विशेष गरी चाहिन्छ, मैले यता काजु लिएको छु, यता बदाम लिएको छु, अनि यता चाहिँ अब कोरेसोमा कोरेर लिएको छु मैले नरिवललाई। अनि यता चाहिँ चिउरा रहेको छ है, चिउराको लड्डु पनि बनाउँछु म। अनि किनभने यो चाहिँ नरिवल चाहिँ मैले लामो लामो गरेर काटेको छु चाकुको लागि चाहिँ, पछि चाहिँ डेकोरेसनको लागि चाहिँ राखेको छु ल, यो चाहिँ माथि सजाउनको लागि। अनि यता तरुल रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ घर तरुल। अनि यता गुलियो तरुल पनि छ, अनि वन तरुल पनि छ यता। अनि सबै मिक्समा छ तरुलहरू मेरो तिन थरीको। अनि यता पिँडालु पनि छ। सबै तरुलहरू चाहिँ यहाँ रहेको छ। देख्न सक्नुहुनेछ। आजको भ्लग कस्तो लाग्छ साथीहरू, भ्लग चाहिँ फुल लास्टसम्म हेरिदिनु होला। अनि मेरो आजको भ्लगलाई माया गरिदिनु होला हजुरहरू सबैजनालाई। फेरि पनि ह्याप्पी माघे सङ्क्रान्ति, राम्रोसँग मनाउनु होला होइन। हामी यो खानेकुराहरू त हामी यहाँ माघे सङ्क्रान्तिमा मात्र होइन होइन, अरू बेला नै खाइन्छ। किनभने यो चाहिँ विशेष गरी यो जाडोमा खानेकुराहरू नै है, यो गुँड होइन, यो तिलको आइटमहरू, यो अब सबै यो चाकु, अब यो यिनीहरू प्रायः जाडोमै खाइन्छ कि। यिनीहरू चाहिँ यो गुँड हालेको होइन, गुँड अनि तिलको लड्डु, यिनीहरू चाहिँ जाडोमा खाइयो भने चाहिँ हामीलाई चाहिँ शरीरलाई चाहिँ एकदम न्यानो बनाउँछ, एकदम तातो बनाउँछ। अनि सो मैले अरू बेला नि खाइरहेको हुन्छ होइन, यो माघ सङ्क्रान्तिमा मात्रै खानुपर्छ भन्ने होइन, अरू बेला नि खाइरहेको हुन्छ साथीहरू। म यति अब धेरै गफ नहानौँ, अनि सरसर्ती चाहिँ म अब बनाउन जाँदैछु। अनि म चाहिँ सर्वप्रथम यो गुँडलाई चाहिँ म अब लड्डुको लागि, अब काजुको चाकुको लागि तयारी पार्छु ल।
ल साथीहरू, मैले चाहिँ अघि छानेर राखेको यो गुँडलाई चाहिँ यो मजाले उमाल्छु, अनि चाहिँ तयारी हुन्छ साथीहरू। पहिला चाहिँ म यो लड्डुको लागि है, यो चाहिँ लड्डुको लागि हो। म चाहिँ अहिले एकछिनपछि चाहिँ यो लड्डुको सकेपछि चाहिँ चाकुको लागि तयारी गर्छु ल। ल साथीहरू, यतिखेर मजाले उम्लिँदैछ है, मजाले उम्लिँदैछ, हेर्नु होला। यो चाहिँ अनि बाक्लो बाक्लो हुँदै जान्छ, अलिक बाक्लो भएपछि यो फिँजहरू आउन छोडेपछि चाहिँ तयारी हुन्छ यो। यतिको गर्छ मजाले चाहिँ यसलाई उमाल्ने हो। यो चाहिँ म लड्डुको लागि हो साथीहरू होइन। यसमा म घिउ पनि के हो त, घिउ त झर्दै नझर्ने, घिउ धेरै राख्नु पर्दैन, यति भन्ने हुन्छ।
साथीहरू, लगभग चाहिँ हाम्रो तयारी भइसक्यो यो लड्डुको लागि चाहिँ है। अब यता चाहिँ फेरि तातो तातो अब चिउराको, भुजाको अनि तिलको लड्डु बनाउँछु। कति पुग्छ यसले, यो यसले कतिको पुग्छ। रेडी भइसक्यो साथीहरू, अब चाहिँ बनाउँछु ल। हेर्नु होला कस्तो मिठो बसाएको है। ल ल साथीहरू, यो चाहिँ अब तातो तातो हालेर चाहिँ म यहाँ अब तिलको लड्डु बनाउन गइरहेको छु। तातो तातो बनाउँछु ल।
तिलको लड्डु, यो चाहिँ मिक्स लड्डु गाइज, भुजा र के को भन्छ यो तिलको।
गाइज, चिउराको लड्डु बनाउन गइरहेको छु, तर चाहिँ हाम्रो यहाँ गुणको उस पुगेन। अनि यो के भन्छ, चाको उस पुगेन, कम भयो। अनि कम भएर चाहिँ अलिक कम कमै भएको छु। यहाँ हेर्नु, तिलको लड्डु अनि मिक्स लड्डु यहाँ बनाउन गइरहेको छु साथीहरू। पोल्ल यसरी हो साथीहरू, बनाउने, यसरी बनाउने। यसलाई अब तपाईँहरू कस्तो आकारमा बनाउनुहुन्छ, गोलो, च्याप्टो, थेप्चो होइन। यो तातो तातोमै हो कि फेरि तातो फेरि बनाउनु भएन भने अनि झ्याउ हुन्छ। यति भएपछि लड्डु त हो नि, आकार आइसी भइगयो होइन। यहाँ फेरि सेलायो भने पनि झ्याउ, तातो तातो पनि हात पोल्नु कस्तो छ त हौ, गाह्रो छ गाइस। हजुर कसरी बनाउनुहुन्छ? तातो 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 छ यार, यसरी हो कि यस्तो अब। आडुलाई पानको पात तिमीलाई यार मिठो हुन्छ। आडुलाई पानको पात धानको।
अब अघिको चाहिँ अब लड्डुको लागि थियो, अब चाहिँ यो स्पेसल चाकुको लागि यहाँ। ल है गाइजहरू, किन चाकुको लागि चाहिँ सेम सेम हो, तर चाहिँ चाकुको लागि चाहिँ म यहाँ मलाई मनपर्ने उसाहरू हाल्छु नि त।
सेम हो प्रोसेस,
यहाँ नरिवल अनि त्यहाँपछि काजु के के छ म त्यो गर्छु क्या।
ओके।
मजाले उम्लिँदैछ, मजाले फिँजेन, कस्तो मजाले आइरह। अनि यसको लागि चाहिँ मैले अघि काटेको यो नि हालिदिन्छु, यो नरिवल।
के हो यो?
यहाँ चाहिँ मलाई के के मनपर्छ, आफूलाई जे जे मनपर्छ त्यही त्यही हाल्ने हो होइन।
वाह
अनि यसको लागि म यहाँ उस पनि राखेँ काजु, अनि त्यहाँपछि यो बदाम पनि है, एकदम मिठो हुन्छ कि खाँदाखेरि।
वाह।
अनि ल सबै हालिदिउँ, यिनीहरूलाई मजाले उस गर्ने। अनि त्यहाँपछि एकछिन पाक्न दिने।
ल साथीहरू, यतिखेर चाहिँ म अब ठिक्क भइसक्यो है चाकुको लागि पनि।
अब यो हल्का मात्र उमाल्छु, हल्का मात्र पकाउँछु। अब यो लगभग रेडी भइसक्यो। ल अब यति भएपछि चाकु रेडी भयो साथीहरू। अनि म अब यतिखेर चाहिँ लास्टमा घिउ मिक्स गरिदिन्छु। घिउ धेरै नहालौँ, यति यति हालौँ होइन। यति भइसक्यो अब रेडी। उता चाहिँ मैले अनि अब तपाईँहरूले पेपरमा होइन, स्टिल पेपर उस पेपरमा गर्नुभयो भने हुन्छ, प्लास्टिकमा गर्नुभयो भने हुन्छ, जेमा गर्दा नि हुन्छ। मैले चाहिँ एउटा अनि प्लेट लिएको छु, अनि प्लेटमा चाहिँ म सेट गर्छु। अनि यो राखेर चाहिँ 1 घन्टा आधी घन्टा चाहिँ मजाले सेट हुन दिनुपर्छ साथीहरू। त्यहाँपछि चाहिँ आफूलाई कस्तो साइजमा होइन काट्न मन लाग्छ, कसरी निकालेर खान मन लाग्छ, टक्क लगाएर खाने हो। त्यहाँपछि चाहिँ कुनै पसलको त्यो हुन्छ नि त्यो चाकुभन्दा कुनै कम हुँदैन साथीहरू। हेर्नुलाई अब रेडी भयो होला। भइसक्यो साथीहरू, यतिको पाकेपछि म चाहिँ उस अफ गरेँ। अब यो कस्तो मजाको भइसक्यो, अब रेडी। यता लड्डुहरू पनि छ, लड्डु रेडी भइसक्यो। अब यो चाहिँ चाकुको लागि हो, मैले अनि ठ्याक्क भइसक्यो। अब यो चाहिँ अब मैले थालमा चाहिँ राम्रोसँग नटाँसोस् भनेर चाहिँ मैले यहाँ घिउ उस गरेको छ। घिउ थोरै लिएको, धेरै भएछ केही छैन, किनभने अब यसरी राख्यो भने पछि निकाल्न सजिलो हुन्छ कि। ल अब चाकुलाई चाहिँ म केही टाइम यहाँ सेट हुन दिन्छु साथीहरू। अब ठाउँ हेरेर हुन्छ, मेरो चाहिँ यतिको छ। अनि यही थाल यही प्लेटमा चाहिँ पुग्छ कि मेरो साइड हुन्छ भयो। ल साथीहरू, अब चाहिँ म हल्का यसको लागि तिल छरिदिन्छु है। मेरो आज चाहिँ धेरै किसमिस धेरै भयो, तर मलाई एकदम एकदम मनपर्छ, म जस्तो मनपर्छ त्यस्तै गरी बनाएँ। तिल पनि अलिक धेरै नै छरौँ होइन, राखौँ। अनि त्यहाँपछि अघि जुन काटेको मैले कुराहरू छ है, यो यिनीहरू चाहिँ हल्का यसरी डेकोरेसन के, यिनीहरूलाई हल्का माथिबाट दिउँ भनेर यो कोकोनट। ल साथीहरू, यो चाहिँ मैले अघि कोरेसरमा कोरेको चाहिँ यो चाहिँ मसिनो हो।
यो चाहिँ माथिबाट सजाउने अलिअलि।
वा कति राम्रो देख्यो।
यस्तो मिठो हुन्छ नि खाँदाखेरि। अब ल यसरी बनाएँ, हजुरहरूले चाहिँ कसरी बनाउनुहुन्छ होइन, चाकु अनि यो लड्डुहरू होइन। ल मेरो चाहिँ यस्तो मजाको भयो कि।
लुक हेर्नु लुक।
यो चाहिँ चिउराको लड्डु साथीहरू। ल अब चाहिँ आधी घन्टापछि सेट हुन्छ साथीहरू। अनि यो चाहिँ यता यसरी यति रह्यो, आज चाहिँ मैले यति बनाएँ है साथीहरू। ल भयो है। ल साथीहरू अब चाहिँ मेरो बाँकी रहेको थियो यो कोदोको प्ल्याकिङ है, अनि यो अनि बनाउँछु। त्यो प्यानकेक त थाहा भएन कि हाम्रो भाषाबाट प्ल्याकिङ भन्छ कि, थेप्चो रोटी भनेको होला नि सायद। अब
यो डोरेमनमा हुन्छ नि यस्तो प्यान केकवाला, प्यानवाला त्यस्तो के।
प्ल्याकिङ।
अनुलाई सोध्नु न के भन्छ।
यो मागेको मैले यो।
वा।
साथीहरू आज चाहिँ हाम्रो सबै खानेकुराहरू पाकिसक्यो, बनाइभ्याएँ। यो चाहिँ अब कोदोको प्ल्याकिङ पनि पाकिसक्यो, बनाइभ्याएँ होइन। अब चाहिँ खाना मात्रै बाँकी छ है साथीहरू। यस्तो मजाले सेट भइसक्यो साथीहरू होइन। यहाँ है अब चाहिँ यहाँ कस्तो मजाले होइन पिस, वाउ कस्तो दामी छ है, क्रम क्रम है, कस्तो क्रन्ची टाइपको भइसक्यो कि। ल साथीहरू यतिखेर चाहिँ म टक्क लगाएर आइसकेँ होइन। यो भन्छ नि पुसमा पाके माघमा खाके के हो भन्दाखेरि चाहिँ के भन्छ त्यो माघे सङ्क्रान्ति के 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 भनेर भन्थ्यो पहिला। यो चाहिँ अब हेर्न हिजो पुसको अन्तिम दिनमा बनेको कुरा आज खाँदैछ माघको 1 गते। सबैजनालाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना होइन। राम्रोसँग मनाउनु होला, के के बनाएर तरुलहरू के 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 बनाएर खानु होला होइन। मैले चाहिँ हिजो बनाएँ तरुल अनि घर तरुल, वन तरुल, सबै तरुलहरू 3 आइटमको तरुल छ यहाँ। अन्त त यो अनि यो पनि होइन बनाएर सबै हिजो यो सेट भएको थिएन है, देखाउन पाएन भ्लगमा। यो चाहिँ सेट भएर पनि मैले निकालिसकेँ। अनि अब चाहिँ यतिखेर आज चाहिँ म खाने बेलामा चाहिँ टक्क खाने टाइम पनि भएको कारणले चाहिँ म खानासँग पनि आएको छु है। अनि यो तरुलहरू अनि यहाँ चाहिँ लड्डु होइन, तिलको लड्डु छ, मैले देखाइसकेँ अगाडि नै तिलको लड्डु। अन्त त यो भुजाको लड्डु, चिउराको लड्डु पनि छ साथीहरू होइन। अन्त यहाँ चाहिँ काजु का चाकु होइन, यहाँ चाहिँ चाकु रहेको छ। चाकु पनि मैले धेरै खाँदिनँ, म धेरै गुलियो भएपछि मलाई घाँटी समात्छ अलिकति। अनि यता चाहिँ हाम्रो कोदोको रोटी, हामीले चाहिँ प्ल्याकेङ भन्छ होइन, यहाँ कोदोको रोटी रहेको छ। अनि यता चाहिँ नर्मल पानी भयो, यो ग्रेभी झोल भइहाल्यो। यता चाहिँ मलाई चिकनमा चाहिँ पखेटा पखेटा टाइपमा मनपर्छ, मैले त्यस्तै राखेको छु। यता दाल रहेको छ। ल अब म टक्क लाएर खान्छु। सबैजनालाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना है। ल खान्छु है त। कहाँबाट सुरु गर्नु? सुरुमा म तरुल खान्छु ल। यो वन तरुल है, कस्तो मजाको, कस्तो मिठो है। यो चाहिँ गुलियो तरुल है, खाऊ तिमी नि। यो चाहिँ गुलियो तरुल। मिठो रहेछ यो। यो घर तरुल सबै चाख्नु। कस्तो मिठो। कस्तो फरफर भएर अड्किन खोज्नु भाइ, झोलसँग डुबेर। बज्नु म यहाँ भुजाको लड्डु है। मिठो।
मिठो। अब चिउराको लड्डु है यो। कस्तो मजाको भएछ है। अब यो तिलको लड्डु है, कस्तो मिठो हुन्छ यो तिलको। मनपर्छ, तर म धेरै चाहिँ खान सक्दैन यो। होइन, मिठो छ यो। घिउमा बनाएको भएर मिठो छ। चाकु है, कस्तो मजाको छ यो, सबै कुराको मिक्स छ। यो तल खान्छु अनि खाना खान्छु। लास्टै मिठो भएछ हो यो तरुल। म यो गुलियाहरू चाहिँ धेरै खान नसकेर एक खान्छु यो अब लास्ट। गुलियो तरुल सकाइदिउँ न। सकरखण्ड हो है साथीहरू, सकरखण्ड। ल अब यो गुलियो चाहिँ धेरै खान सकेन, यति भएपछि पुग्यो माघे सङ्क्रान्ति मलाई। अब यो खान्छु है। यहाँ चाहिँ झोल ग्रेभी छ कि यसमा।
यसमा चाहिँ मुलाको अचार छ, यहाँ चाहिँ ग्रेभी भ्यात्रो चटनी छ है टमाटरको। यो सलाद भइहाल्यो। ल खान्छु ल। मेरो आज तरुल यो आइटमहरू भएको भएर मैले सागहरू उसहरू लिएन। मलाई यो लास्टै मनपर्छ यो। मुलाको अचार, गोलभेडाको चटनी पनि कति मिठो भएको।
ल साथीहरू, खाना पनि खाइसकेँ। आजको भिडियो चाहिँ अलिकति लामो हुनसक्छ, किनभने पुस र माघको भिडियो जोडेर आएको छ है साथीहरू। यो बनाएको भिडियो चाहिँ हिजो बेलुकाको भिडियो हो, आज खाएको भिडियो चाहिँ यो माघको 1 गतेको भिडियो है साथीहरू। त्यसरी बुझ्नु होला। भिडियो लामो भए पनि हेरिदिनु होला। सकेसके यिनीहरू चाहिँ सकेन अलिकति। ल आजको मेरो भ्लग कस्तो लाग्यो साथीहरू होइन, यो स्पेसली माघे सङ्क्रान्तिको भ्लग है साथीहरू, यो हजुर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला अनि मेरो भिडियोलाई माया गर्नु होला भन्न चाहन्छु। जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला आजको भ्लग है, सबैजनाले फुल वाच गरिदिनु होला भन्दै अब छुट्टिन्छौँ, अर्को भिडियोमा भेटौँला है साथीहरू। फेरि पनि ह्याप्पी माघे सङ्क्रान्ति।
लागे जस्तो छ, लागे जस्तो छ खानाले।
साथीहरू फेरि पनि सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति। जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, भिडियोलाई चाहिँ फुल वाच गरिदिनु होला भन्न चाहन्छु। अब छुट्टिन्छौँ, अब फेरि पनि नेक्स्ट भिडियोमा अर्को भिडियोमा होइन भेटौँला। अब छुट्टिन्छौँ, बाई बाई साथीहरू।